Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
लाउरेको भन्दा गुण्डाको फुरफुर बढी भन्छन् नि। सम्माननीय राष्ट्रपतिज्यूको इज्जत, प्रतिष्ठा, मर्यादा, आन्दोलनको भूमिका, योगदान हेर्दा उहाँको टीका टिप्पणी गरिरहनु पर्ने कारण छैन, तर गुण्डाको फुरफुरले कुरा बिगार्दछ। उहाँको अघिल्लो कार्यकालदेखिको सल्लाहकार मानव अधिकारवादी नेताले इन्धनमा रहर गर्दा त्यस्तो स्थिति आएको हो। पञ्चायतकालदेखि नै राजबन्दीको रिहाई, मानव अधिकारको रक्षामा काम गर्दै आउनुभएका सुशील प्याकुरेल अहिले सुविधा स्वरूप विद्युतीय गाडी चढ्नुहुन्छ। राष्ट्रपतिका लागि पनि त्यस्तो गाडी ल्याएको छ। ती गाडीमा जम्मा 1000 रुपैयाँको ब्याट्री चार्ज गरे पुग्छ, तर महिनैपिच्छे 150 लिटर इन्धन बाबतको रकम माछापुच्छ्रे ब्याङ्कको खातामा निकासाको विवरण हेरेर महालेखा परीक्षक कार्यालयका हाकिमहरूको टाउको चक्काराएको छ। कि त गाडीको सिस्टम नै फेरेर विद्युतीय गाडीमा पनि पेट्रोल लाग्ने बनाएको हुनुपर्छ, नत्र सुशील सरको नाममा तेलको पैसा बुझेर अरू कसैले खल्ती भरेको हुनुपर्ने बुझाइ छ महालेखातिर। सुशील राज्यमन्त्री सरहको सुविधा लिने सल्लाहकार हुनुहुन्छ। तलब सुविधा जोड्दा मासिक 70,000 पुग्छ, जबकि सम्माननीय राष्ट्रपतिकै निम्ति ल्याइएको अगुस्ता हेलिकप्टर उहाँले चढिरहनु भएको छैन, खर्चालो हुन्छ भनेर। यही कारण अहिलेसम्म पनि 4000 केजी भन्दा बढी सामान बोक्ने हेलिकप्टर MI-17मै सवार हुने गर्नुभएको छ। अगुस्ता हेलिकप्टरमा 5-7 जना भन्दा बढी चढ्न मिल्दैन, उहाँसँग हिँड्ने मान्छे अलिक बढी नै हुन्छन्। सँगसँगै राष्ट्रपतिको नाम बजाएर दूतावासमा भिसा लिने अर्को धन्दा छ। छोरीको विवाह सकेर आउँछु भन्दै पर्यटक भिसामा अमेरिका गई उतै बेपत्ता हुने काम पनि उहाँको विज्ञ समूहमा बसेका मान्छेहरूले गरिरहेका छन्। लामो इतिहास भएका जननेता मदन भण्डारीसँगै सहयोगी भूमिका निभाएका मान्छेहरू नै राष्ट्रपतिको टिममा नियुक्ति हुने र त्यो आडमा विदेश पलायन हुने काम देखिएको हो। त्यस्ता मान्छेहरू भिसाको म्याद थप्दै उतै बस्दै देश नफर्किने भएपछि भिसा नोट लेखिदिने परराष्ट्र मन्त्रालयले ध्यान आकर्षण भएको छ। उहाँका सुरक्षा सल्लाहकार पूर्व 3 तारे जनरल नेत्रबहादुर थापा पनि अहिले अमेरिकामै रहनुभएको अभिलेखबाट देखिन्छ। स्वयं राष्ट्रपति त्यसरी मितव्ययिता र स्वच्छ आचरणको नमुना स्वरूप प्रस्तुत भइरहँदा उहाँको सचिवालयका पदाधिकारी ठूलो हात गर्नतिर लागेको यो प्रसङ्गले देशको चिन्ता गर्नेहरूलाई दुखी बनाउँछ नै। यो विषयमा जनआस्थाले सल्लाहकार सुशील प्याकुरेलसँग प्रतिक्रिया माग्दा सम्माननीय राष्ट्रपतिज्यूकै आग्रह अनुसार इलेक्ट्रोनिक गाडी चढ्न थालेको बताए। एकातिर इन्धन बचत, अर्कोतिर वातावरण किफायती प्रदूषण नहुने, तर गाडी त त्यसै गुड्दैन, त्यसका लागि समय समयमा चार्ज गर्नुपर्छ। चार्ज गर्नेले इलेक्ट्रोनिक खर्च पाउँदैन। नीतिगत रूपमा त्यसरी रकम लिन समस्या रहेछ। त्यही कारण मैले फ्युल खर्च लिँदै आएको हुँ। यस्ता ससाना कुरामा मिडियाकर्मी साथीहरू लाग्नु भएन। पहिला मानव अधिकार आयोगमा थिएँ, अरू आयोग त गाडी आफैले चलाएर पनि ड्राइभरको पैसा बुझ्थे, तर मैले त्यसो गरिनँ, उनले भने।